नागरिक सुरक्षा दल गठन गर्ने सीएपीको घोषणा एसकेएमद्वारा कानून र लोकतान्त्रिक प्रणालीको पवित्रतामाथि प्रत्यक्ष आक्रमण ठहर। नमस्कार, म हुँ एरोन सुखराज राई। तपाईले स्वतन्त्र आवाज हेर्न सुरु गरिसक्नु भएको छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिटिजन एक्सन पार्टी सीएपी सिक्किमले गरेको नागरिक सुरक्षा दल गठन गर्ने घोषणालाई लिएर सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीले कडा प्रतिक्रिया जनाएको छ। एसकेएम पार्टीले सीएपीको उक्त घोषणालाई असंवैधानिक तथा देशको कानून र लोकतान्त्रिक प्रणालीको पवित्रतामाथि प्रत्यक्ष आक्रमण ठहर गरेको छ। एसकेएम प्रवक्ता कविता सापकोटाले आज प्रेस विज्ञप्तिमा भनेकी छिन्, कुनै पनि व्यक्ति, समूह वा पार्टी कानून र भारतको संविधानभन्दा माथि हुन सक्दैन। राज्यको प्रहरीको बराबरको निजी सशस्त्र समूह बनाउने कल्पना नै शान्ति र सुरक्षा दुवैको लागि खतरा हो। उनले प्रहरीको मुख्य काम सार्वजनिक सुरक्षा सुनिश्चित गर्नु, नागरिकको जीवन र सम्पत्तिको रक्षा गर्नु, अपराध नियन्त्रण र अनुसन्धान गर्नु, सार्वजनिक शान्ति कायम राख्नु र न्यायालयको आदेश र निर्णयको कार्यान्वयन गर्नु रहेकी बताएकी छिन्। उनले अझ भनेकी छिन्, कुनै पनि निजी संगठनले सिक्किमको प्रहरीको बराबरमा काम गर्ने भनाइ राख्नु भनेको कानूनभन्दा माथि जाने प्रयास हो, जुन सिधा सिधा देश र राज्यको शान्ति र सुरक्षा विरुद्धको चुनौती हो। सिटिजन एक्सन पार्टी देश, कानून र सुरक्षाभन्दा माथि हुन सक्दैन। यस्ता दाबी र क्रियाकलापहरू मूर्खतापूर्ण मात्र होइनन्, देशविरोधी सोचको परिचायक पनि हुन्। नागरिकहरूको सुरक्षा र शान्ति स्थापना गर्ने जिम्मा संविधानले दिएको राज्यको कानुनी संयन्त्र अर्थात् सिक्किम प्रहरीको हो भन्ने एसकेएम दृढपूर्वक विश्वास गर्दछ भन्दै उनले कानुन र संविधान सधैँ यस्ता नाटकीय र गैर कानुनी विचारहरूभन्दा माथि रहने बताएकी छिन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।